हामी सबैलाई थाहा छ, पार्टीमा केही समय अगाडिदेखि, यसै त पार्टीमा अलिक लामै समयदेखि अनुशासनहीनता, अराजकता, पार्टीका आन्तरिक विषयहरूलाई बाहिर लगेर छर्ने र दुनियाँका अगाडि तमासा देखाउने, जग हसाई गर्ने, विरोधीलाई उत्साहित बनाउने, आफ्ना कार्यकर्ताहरूलाई निराश बनाउने खालका प्रवृत्तिहरू लामो समयदेखि छँदै थिए। तर गत वर्ष लगभग भनौँ या गत 1.5 वर्ष करिबदेखि पार्टीभित्रका समस्याहरू अत्यन्त गम्भीर, केही स्वार्थी तत्त्वहरूले आफ्ना स्वार्थ, आफ्ना कुण्ठा, आफ्ना निराशा र ईर्ष्याभाव जस्ता कुराहरू, ती कुराहरूले पार्टी जीवनलाई अत्यन्त अस्वस्थ बनाउने र पार्टीको आन्दोलनको भविष्य खतरामा पार्ने, त्यसबाट देशकै हामीले प्राप्त गरेका उपलब्धिहरू, लोकतन्त्र, हामीले प्राप्त गरेको संविधान, त्यसको रक्षा, लोकतन्त्रको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा अथवा विकासका प्रयासहरूमा व्यवधान पुर्याउने र देशलाई नै गम्भीर घाटा पुर्याउने र देशलाई प्रतिगमनतर्फ धकेल्ने सम्मका चेष्टाहरू हुँदै गए र त्यस प्रवृत्तिले पार्टीबाट विभिन्न समयमा विभिन्न ढङ्गले बहिर्गमन गरेपछि अथवा पार्टी छोडेर अलग पार्टी बनाउने, आफ्नो समूह लिएर जाने जस्ता खालका क्रियाकलापहरूपछि एउटा सकारात्मक कुरो के देखिएको छ भने अब पार्टी एक ढिक्का छ, एक ढिक्का भएर पार्टी अगाडि बढेको छ र त्यस प्रकारका तानातान र पार्टीको हुर्मत लिने, पार्टीको बदनाम गर्ने, पार्टीको बेइज्जत गर्ने र बढाइ चढाइकन पार्टीभित्रका समस्याहरूलाई ठुला समस्या छन् भन्ने खालका कुराहरू अब पार्टीभित्र रहेन। त्यो एउटा खुसीको कुरा हो। र त्यस परिघटनापछि यो पार्टीमा पार्टीलाई कमजोर बनाउने खेल, पार्टीलाई सरकारबाट हटाउने खेल र अनेक प्रकारका हाम्रो पार्टी विरुद्धका आन्तरिक अथवा बाह्य समेतका साँठगाँठका जुन प्रयास भए तिनीहरूको एउटा निष्कर्ष सरकार परिवर्तनमा भयो र अर्को निष्कर्ष प्रचण्ड पार्टी छोडेर बहिर्गमन गरिसकेपछि र माधव नेपाल गुटले आफूलाई फरक ढङ्गले अलग गरेर प्रस्तुत गरिसकेपछि त्यस स्थिति पछि हाम्रो नयाँ ढङ्गले पार्टी अगाडि बढेको छ र हामीले भर्खरै देख्यौँ आश्विन 15, 16, 17मा 6000 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएर पहिलो विधान महाधिवेशनको हामीले आयोजना गर्यौँ र त्यो अत्यन्तै भव्यताका साथ सम्पन्न भयो। अत्यन्तै कुशल व्यवस्थापनका साथ, उन्नत स्तरीय व्यवस्थापनका साथ, उन्नत स्तरीय समझदारीका साथ र एकताबद्ध ढङ्गले सर्वसम्मतिले तीनटा महत्त्वपूर्ण दस्तावेजहरू पारित गरिए। विधान सम्बन्धी संशोधनको कुरा अथवा सङ्गठनात्मक प्रस्ताव प्रतिवेदनको कुरा वा राजनीतिक प्रतिवेदन र प्रस्तावको कुरा, अरू केही समसामयिक प्रस्तावहरू पूर्ण रूपमा सर्वसम्मतिका साथ पारित भए। एउटा महाधिवेशन सायद नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अथवा लोकतान्त्रिक आन्दोलनको इतिहासमा यत्रो ठुलो जनसङ्ख्या, यत्रो ठुलो प्रतिनिधि सङ्ख्याका साथ आयोजना गरिएको महाधिवेशन यति सुव्यवस्थित व्यवस्थापनका साथ र यति गहिरो र उन्नत समझदारीका साथ एकताबद्ध भएर गरिएको र सर्वसम्मतिले सबै निर्णय गरिएको यो दृष्टान्तमा पहिलो आउँछ भन्ने मलाई लाग्छ। त्यस ढङ्गले हामीले सम्पन्न गरेका छौँ। आज हामी एकैचोटि देशभरि यत्रो ठुलो सङ्ख्याका अधिवेशनहरू आयोजना गर्दैछौँ जो हाम्रो पार्टीका आधारहरू देशभरि छरिएर रहेका, ओडा ओडामा छरिएर रहेका सम्पूर्ण कमिटीहरूको एकैचोटि ओडा ओडाको एकैचोटि अधिवेशन, यो सहज कुरा होइन। भन्न जरुरी छैन। केही पार्टीहरू आफूलाई महत्त्वपूर्ण पार्टी भन्नेहरू, लोकतान्त्रिक पार्टी भन्नेहरू नै महाधिवेशन गर्न नसकेर वर्षौंदेखि अल्झिरहेका छन्। संविधान अनुसार गर्नुपर्ने महाधिवेशनको 5 वर्षको अवधि पार गरेर त्यस अवधिपछि फेरि थप 6 महिनाको अवधि पार गरेर अर्को 6 महिनाको अवधिभित्र अहिले गुज्रिराखेको र त्यसमा पनि 13वटा जति जिल्लामा बल्ल केही भयो होला। अहिले म त्यता जान चाहन्न, मैले तुलना गरिरहनु पर्ने आवश्यकता पनि छैन। तर मैले खालि हाम्रो पार्टीको एकता, हाम्रो पार्टीको व्यवस्थापकीय कुशलता, हाम्रा पार्टीका तमाम नेता कार्यकर्ताहरूको कर्तव्यबोध र उन्नत स्तरको समझदारीको पक्षहरूलाई यहाँ उजागर गर्न खोजेको। यो अत्यन्तै उन्नत रहेको छ। यी कमिटीहरू, आधारभूत कमिटी जसको आज अधिवेशन भइरहेको छ देशव्यापी रूपमा, यी कमिटीहरू वास्तवमा जननिर्वाचित प्रतिनिधिहरूका कार्यथलोसँग र आधारभूत तहमा वडा स्तरमा जहाँ जनतालाई सेवा डेलिभरी गर्नुपर्छ, सेवा उपलब्ध गराउनुपर्छ, सेवा प्रदायको कामलाई दक्षताका साथ सम्पन्न गर्नुपर्छ जनप्रतिनिधिहरूले, त्यो कुरासँग जोडिएका यी समितिहरू, यिनीहरूको अधिवेशनको आफ्नो महत्त्व, बेग्लै प्रकारको महत्त्व छ र नेतृत्व विकासको सन्दर्भमा र कार्यदक्षताको सम्बन्धमा, समावेशी सहभागिताको सन्दर्भमा अनेक पक्षहरूमा यी अधिवेशनहरूको विशेष महत्त्व रहेको छ। हाम्रा वार्ड कमिटीहरू र सोसराका कमिटीहरू, पालिकाका कमिटीहरू, प्रदेश निर्वाचन क्षेत्र या सङ्घीय निर्वाचन क्षेत्र, प्रदेश भनेको यो प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र र प्रदेश कमिटीहरू, केन्द्रीय कमिटी, केन्द्रीय निकाय, विशेष कमिटीहरू आदि गर्दाखेरि 8000 भन्दा बढी कमिटीहरू, पार्टीका कमिटीहरू, म जनसङ्गठनका कुरा गरिराखेको छैन, 8000 भन्दा बढी कमिटीहरू, जसमा लगभग तल शाखा कमिटीहरूको 30-35 को सङ्ख्या होला भने माथि पुग्दाखेरि 200 भन्दा बढीको सङ्ख्या हरेक कमिटीमा छ। त्यस्तो खालको 8000 कमिटीहरू देशभरि परिचालित हुनेछ। यसबाहेक त्यत्तिकै स्तरमा जनसङ्गठनहरूका कमिटीहरू त्यत्तिकै व्यापक रूपमा फैलिएका छन् र हाम्रो यी सबै कमिटीहरूलाई सञ्चालन गर्ने जनसङ्गठन, वर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरूलाई पनि सञ्चालन गर्ने वास्तवमा पार्टी कमिटीहरू नै हुन्। त्यसकारण यी कमिटीहरूको क्रियाकलाप, यिनको अधिवेशन, यिनको आवधिक ढङ्गले कार्यकर्ता पङ्क्तिबाट पुनः अनुमोदन हुने कुरा, पुनः निर्वाचित हुने कुरा, त्यसका निम्ति आवधिक रूपमा सम्मेलन गरिने कुरा, यी अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। मैले अघि 7 दशकभन्दा 72 वर्षभन्दा बढी लामो समयको कुरा गरेँ हाम्रो पार्टीको जीवनको इतिहास। यस अवधिमा हाम्रो पार्टीले अनेक उतार चढावहरू बेहोरेको छ, अनेक सङ्घर्षहरू गरेको छ, असङ्ख्य बलिदान दिएको छ। त यति बेला म यस ठाउँसम्म ल्याइ पुर्याउनका लागि बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरूप्रति जसले हामीलाई मार्गदर्शन गर्नुभयो, प्रेरणा दिनुभयो, उहाँहरूप्रति अत्यन्तै गहिरो भावका साथ आदर सम्मान व्यक्त गर्न चाहन्छु।
र अब हामीले प्राप्त गरेका उपलब्धिहरू, हामीले यस बीचमा आफैले निर्माण गरेको संविधान सभाबाट आफैले संविधान निर्माण गरेका छौँ, संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गरेका छौँ, संविधानको कार्यान्वयनका लागि काम गर्ने संरचनाहरू तयार गरेका छौँ। सङ्घीय संरचना त्यस अन्तर्गतका 3 तह, 4 तह, खास गरी हामीले 3 तह भन्ने गरेका छौँ, तर हाम्रो तहमा एउटा जिल्ला पनि तहकै रूपमा रहेको छ। यद्यपि त्यो प्रशासनिक रूपमा नभए पनि एउटा तहको रूपमा त्यो पनि रहेको छ समन्वयकारी ढङ्गले। यी सबै तहहरूको व्यवस्थापन गरिसकेका छौँ र शक्ति विन्यास, स्रोतहरूको विन्यास, स्रोतहरूको बाँडफाँड यी सबै पनि हामीले गरिसकेका छौँ र संविधान कार्यान्वयनको सन्दर्भमा सबै तहका निर्वाचनहरू एक अवधिमा भइसकेका छन्। कतिपय ठाउँमा त हामीले उपनिर्वाचन पनि गर्नु पर्यो, गरेका छौँ र यसरी संविधान कार्यान्वयनको क्रममा हामी अगाडि बढिरहेका छौँ। हामी सबैलाई थाहा छ, यस्तो अवस्थामा हामी संविधानले निर्दिष्ट गरेका संरचनागत पक्षहरू, राजनीतिक इकाइहरूका पक्षहरू, प्रशासनिक इकाइका पक्षहरू या तहका पक्षहरू, सबै पक्षहरूलाई ध्यानमा राखेर हाम्रा पार्टीका संरचनाहरू, जनसङ्गठनका संरचनाहरूलाई पनि त्यसअनुसार तीसँग तालमेल मिल्ने गरी, तादात्म्यता हुने गरी नै हामी गठन र परिचालन गर्छौँ, सञ्चालन गर्छौँ। त्यसै अनुसार हामीले ओडा पनि त्यही प्रशासनिक ओडाकै तहमा हामीले हाम्रा ओडा अधिवेशनहरू गरेका छौँ र शाखा अधिवेशनहरू पनि लगभग तदनुसार नै गरेका छौँ। हामी सबैलाई थाहा छ, हाम्रो पार्टी देशको एउटा नेता पार्टी हो। यस पार्टीले देशलाई विचारको हिसाबले मार्गदर्शन गर्नुपर्दछ, व्यवहारको हिसाबले मार्गदर्शन गर्नुपर्दछ, आचरणको हिसाबले मार्गदर्शन गर्नुपर्दछ, अभ्यासको हिसाबले मार्गदर्शन गर्नुपर्दछ देशलाई। र हामीले नमुनाको रूपमा काम गरेर हामीले निर्धारण गरेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने दिशामा आफूलाई नमुनाको रूपमा प्रस्तुत गरेर अगाडि बढ्न सक्नुपर्दछ। त म सबै हाम्रा कमरेडहरूलाई तदनुसार नै अगाडि बढ्ने कुरामा ध्यान दिन आग्रह गर्न चाहन्छु। लोकतन्त्र के हो? सैद्धान्तिक हिसाबले हामीले त्यसलाई परिभाषित गर्नुपर्दछ, हामीले त्यसको समुचित व्याख्या गर्नुपर्दछ। लोकतान्त्रिक कसरी अभ्यास गर्ने, लोकतान्त्रिक अभ्यास भनेको के हो? व्यवहारिक रूपमा हामीले नै त्यसलाई नमुनाको रूपमा त्यसको प्रयोग गर्नुपर्दछ। कसरी लोकतन्त्र भनेको कस्तो हुन्छ र कसरी अभ्यास गर्नुपर्छ, सत्ता पक्ष प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ या राजनीतिक दलको भूमिका कस्तो हुनुपर्छ, त्यसका जनवर्गीय पेसागत सङ्गठनहरूको भूमिका कस्तो हुनुपर्दछ, जनप्रतिनिधि संस्थाहरूको भूमिका कस्तो हुनुपर्दछ, सरकारका विभिन्न तहका निकायहरूको भूमिका कस्तो हुनुपर्दछ, तिनका अङ्ग प्रत्यङ्ग अवयवहरूले, राज्यका अङ्गहरूले, राज्यका निकायहरूको भूमिका कस्तो हुनुपर्दछ। संविधानले निर्दिष्ट गरेका कुराहरूलाई अपव्याख्या होइन, त्यसको सही व्याख्याका साथ उपयुक्त व्याख्या, अग्रगामी व्याख्या, लोकतान्त्रिक व्याख्या, देशभक्तिपूर्ण व्याख्या, जनपक्षीय व्याख्याका साथ हामी अगाडि बढ्ने त्यो कुराको बाटो पनि हाम्रो पार्टीले नै देखाउनुपर्छ। स्वच्छता, पारदर्शिता जस्ता कुराहरू, यी कुराहरू पनि हाम्रो पार्टीले नै आफूलाई दृष्टान्तको रूपमा प्रस्तुत गरेर, नमुनाको रूपमा प्रस्तुत गरेर हामी अगाडि बढ्नुपर्छ। हामी लोकतन्त्रलाई भन्ने कुरा र अपनाउने अर्कै स्वेच्छाचारिता जस्ता कुरा मान्दैनौँ। लोकतन्त्र संविधानको शासन हो, कानुनको शासन हो, विधिको शासन हो र त्यो विधि पाएसम्म रित पुर्याउने कुरा होइन, त्यो विधि जीवन्त ढङ्गले अपनाउने कुरा हो, जसले हाम्रो अगाडितर्फको यात्रामा व्यवधान र प्रतिकूलता खडा गर्ने होइन, त्यसले अनुकूलता प्रदान गर्न सकोस्, हामी त्यस बाटोमा जाने कुरा हो। त्यसका निम्ति हामी स्वस्थ प्रतिस्पर्धा, हामीले सङ्घीय लोकतान्त्रिक बहुदलीय गणतन्त्रात्मक प्रणाली अपनाएका छौँ र।
र यो लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धा हुन्छ नै, तर प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा अस्वस्थ होइन, जालजेल होइन, कपट होइन र राज्यका अङ्गहरू निकायहरूको अनुचित दुरुपयोग गरेर होइन। सबैको सदुपयोग भन्दा बाहेक अरू केही हुन सक्दैन, दुरुपयोग हुन सक्दैन, अनुचित ढङ्गले प्रयोग हुन सक्दैन भन्ने लोकतन्त्रका मूल्य मान्यता, बृहत्तर राष्ट्रिय हित, बृहत्तर जनहित, लोकतन्त्रका हित, संविधानको पालना, कानुनको सकारात्मक व्याख्या सहितको पालना, यी कुराहरूबाट विचलित नभइकन हामी प्रतिस्पर्धाबाट अगाडि बढ्छौँ। म खुसी व्यक्त गर्न चाहन्छु, चारैतिरबाट यत्रो हमला हाम्रो पार्टीमाथि, हाम्रो आन्दोलनमाथि, हाम्रा उद्देश्यहरूमाथि भइरहेको छ, जसको असर राष्ट्रको समुन्नति र सुरक्षा र भविष्यमाथि, उज्जवल भविष्यमाथि परिरहेको छ। त्यसका बावजुद, अनेक कठिनाइका बावजुद, अनेक हमलाहरूका बावजुद, अलोकतान्त्रिक विधि तरिकाका साथ छल कपटपूर्ण ढङ्गका हमलाहरूका बावजुद हामी आज पनि प्रतिपक्षमा हाम्रो भूमिका फेरिएको छ, तर कमरेडहरू हामी आज पनि सबै ठाउँमा सबैभन्दा मजबुत शक्ति हौँ। संसदमा सबभन्दा ठुलो पार्टी हामी हौँ र अरू पनि प्रदेशहरूमा एउटा प्रदेश बाहेक भन्ने हो भने हामी अहिले पनि अरूभन्दा ठुलो शक्ति नै हौँ। स्थानीय तहहरूमा पनि हामी अहिले पनि अरूभन्दा ठुलो शक्ति हौँ र हाम्रो गणना एक नम्बरमै हुन्छ। हामी निर्वाचित जनप्रतिनिधित्वका स्थानहरूमा जनताको अभिमत, जनताको विश्वास, जनताको आशा भरोसा जितेर प्रमुख ठाउँमा आज पनि छौँ र जननिर्वाचित ठाउँ बाहेक राजनीतिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा, वैचारिक क्षेत्रमा अनेक हिसाबले हामी देशको प्रमुख पार्टी हौँ। त्यसर्थ हामीले यसमा खुसी हुनुपर्दछ कि यी विगतका लगभग 73 वर्षका उतार चढावका, बलिदानका, कठिनाइका, सङ्घर्षका, त्यागका अनेक इतिहास र अनुभवहरूबाट सिकेर हाम्रो पार्टी आज यस प्रमुख हैसियतमा, प्रमुख स्थानमा आएको छ र यसको काँधमा तदनुसार नै जिम्मेवारी छ। जसको काँधमा जिम्मेवारी छ त्यो तदनुरूप नै जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्दछ र आज हामी त्यही जिम्मेवारी बोधका साथ प्रस्तुत भइरहेका छौँ र राष्ट्र निर्माणको अभिभारा हाम्रो काँधमा छ, त्यो हामीले पुरा गर्नुपर्छ भनेर म फेरि हाम्रा सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रा सम्पूर्ण कमरेडहरूले यी अभिभाराहरू पुरा गर्न तयार हुनुपर्दछ। आज हामीले हाम्रा अगाडिका चुनौतीहरूको सामना गर्न तयार हुनुपर्दछ र राष्ट्रव्यापी रूपमा एकैचोटि हामी जसरी 6743 वडा र सयौं शाखाहरूमा अधिवेशन गरिरहेका छौँ, त्यसै गरी हामीले त्यही स्तरमा आज सबै ठाउँबाट एकैचोटि राष्ट्रव्यापी रूपमा हामी हाम्रो राष्ट्रिय आकांक्षा पुरा गर्नेछौँ, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नेछौँ। यसका निम्ति पार्टीलाई एकताबद्ध, सशक्त र सुदृढ, विस्तृत एवं गतिशील पार्टीको रूपमा परिचालन गर्नेछौँ र त्यो सङ्कल्पका साथ अगाडि बढ्नेछौँ भनेर हाम्रा हरेक अधिवेशनले आज सङ्कल्प गर्नुपर्ने पनि अवस्था बनेको छ। आज पार्टीका नीतिहरू कसरी निर्माण हुन्छन्, पार्टीको नेतृत्व कसरी निर्माण हुन्छ, यी कुराहरूमा पनि हामी एउटा नमुनाको रूपमा अत्यन्तै छलफल, जीवन्त छलफल र सही नीतिका साथ सर्वसम्मतिले हामी हाम्रा नीतिहरू, निर्णयहरू तय गरेर अगाडि बढिरहेका छौँ। यो अत्यन्तै सकारात्मक उपलब्धि हो, यथार्थ हो र हामीलाई प्रेरित गर्ने एउटा प्रेरक शक्ति पनि हो।
जसबाट हामी ऊर्जा प्राप्त गरिरहेका छौँ। हामी आम जनताको समर्थनमा, किनभने हाम्रो पार्टी कार्यकर्ता पार्टी हो, सचेत कार्यकर्ता पार्टी हो, तर आम जनतामा आधारित, जनताका निम्ति काम गर्न, जनताको हितको निम्ति समर्पित, देशका निम्ति समर्पित पार्टी। त्यसर्थ हाम्रा सबै काम कारबाहीहरूको सफलता जनताको पृष्ठपोषण, जनताको समर्थन, जनताको आशीर्वाद, त्यसमा निर्भर गरेको छ। हाम्रा सबै कामहरू किन सफल हुन्छन् भने हामीले जनताको समर्थन, सहायता, शुभेच्छा, शुभकामना, साथ र सहयोग प्राप्त गरेका छौँ। त्यसकारण हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरेर पार्टीको माथिको नेतृत्व सफल हुने भनेको पनि आम रूपमा देशभरिका सबै पार्टी नेता कार्यकर्ताहरूको एकताबद्ध प्रयास, साथ, सहयोग र उन्नत स्तरको समझदारी, विश्वास, यसबाट नै हामी सफलतापूर्वक अगाडि बढ्न सक्छौँ र सिँगै पार्टी सफल हुन सक्छ। यसकारण हामीले हाम्रो पार्टी देश र जनताप्रति समर्पित, देश र जनताका बृहत्तर हितहरूप्रति समर्पित, समग्र हामी देशप्रति मात्रै होइन, समग्र धरतीको भविष्य आजका लागि मात्रै होइन, भोलिका लागि समेत, हाम्रा सन्ततिहरूका लागि समेत, र त्यसै गरेर वातावरणीय प्रश्न, भोलि सन्ततिका लागि भनेको त्यही हो, पृथ्वीको सुरक्षा, मानव जातिको कल्याण, यी सबै कुराहरू लिएर अगाडि बढिराखेका छौँ। यिनीहरूलाई आदर्श बनाएर अगाडि बढिराखेका छौँ र यसै कारण हामी यो राष्ट्र निर्माणको सङ्कल्पलाई तीव्र गति दिन, यस ढङ्गले आत्मविश्वासलाई अझ सुदृढ गर्न यस ढङ्गले हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। हामी अघि मैले भने हाम्रो पार्टी देशलाई नै लोकतान्त्रिक अभ्यासको बाटोमा नेतृत्व गर्ने पार्टी हो। एउटा स्पष्ट हुनुपर्दछ, हामी यो कसैले ल्याइदिएको लोकतन्त्र, कसैले बनाइदिएको संविधान, कसैले बलिदान दिएर प्राप्त गरेको उपलब्धि, कसैले सङ्घर्ष गरेर ल्याएको उपलब्धिको उपभोग गर्न हाम्रो पार्टी आएको होइन। यो पार्टी राणाकालीन अन्धकार युगमा राणा शासनका विरुद्ध लडेर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने र एउटा समृद्ध नेपाल बनाउने उद्देश्य आकांक्षाका साथ बनेको पार्टी हो।